साथीहरू नमस्ते। देखिहाल्नुभयो म जङ्गलको बिचमा छु। समय साँझ परिरहेको छ। एकदम रातिको बेला जङ्गलको बिचमा गएको छ होइन, यी छेउमै यी भ्यागुतार कराएको सुनिरहनु भएको छ। यतापट्टि यहाँनिर नजिकै खेत छ, ठ्याक्क खेतबाट अलिकति माथि जङ्गलमा जहाँनिर यो इभिनिङ वाक सुरु गर्ने हो त्यहाँ बसेर म यो भिडियो बनाउँदैछु। आज यसो जङ्गलमा हिँड्दै गर्दाखेरि यो मौसमको बारेमा अलिकति कुरा गरौँ जस्तो मलाई लाग्यो। तपाईँहरूले समाचार सुन्नु पनि भएको हुनसक्छ एउटा कुरा भारतको तापलहरहरूको बारेमा, अनि अर्को भनेको चाहिँ नेपालमा पनि मौसम यसपालि अलिकति अनौठो किसिमको देखिएको छ। तपाईँहरूले पक्कै पनि अनुभूत गर्नुभएको छ। नेपालका धेरैजसो ठाउँहरूमा चैतको मध्यतिरबाट सुरु गरेर अहिले वैशाख सिद्धिने बेलासम्म नियमित जस्तो बर्खामा जस्तो पानी परि नै रहेको छ। यी अहिले पनि यहाँ आज दिउँसभरि बेसरी पानी परिरहेको थियो, हावाहुरी पनि चलाएको थियो, अनि अहिले पनि बादल लागेको छ आकाशमा। अनि भारतमा चाहिँ यही बेलामा केही दिन अगाडि एउटा डाटा के थियो भने संसारका 100वटा सबैभन्दा बढी तापक्रम भएका सहरहरूमध्ये 92-93वटा चाहिँ भारतमा थिए। त्यस्तो ताप चाहिँ के अरे तापक्रम बढेको छ। अनि ताप लहरहरूले थुप्रै सहरहरूलाई भारतमा अस्तव्यस्त बनाएका छन्। त्यहाँको तापक्रम 45 डिग्री सेल्सियस काटेको छ र यो वर्ष त्यहाँ 50 डिग्री सेल्सियससम्म काट्न सक्ने केही सहरहरूमा भनेर प्रक्षेपण भइरहेको छ है। त्यसमा दुईवटा कुरा छोटकरीमा म राख्छु, रात पनि पर्न लागिसक्यो। पहिलो भनेको भारतमा अहिले किन त्यस्तो गर्मी छ, त्यसको चाहिँ हामी कहाँ पानी पर्नेसित कुनै सम्बन्ध हुन सक्छ कि सक्दैन। दोस्रो भनेको बर्खा कस्तो होला। नेपालमा पोहोर साल खडेरीले अस्तव्यस्त बनायो हाम्रो मधेसको थुप्रै ठाउँहरूमा धान रोप्ने बेलामा पानी थिएन है, खडेरी थियो। अनि त्यस पछाडि यसपालि के कस्तो होला नेपालमा, भारतमा पनि। फेरि भारतको तपाईँ हामीलाई अझ धेरै चिन्ता गर्नुपर्छ तपाईँ हामीले, किनभने हामीले खाने धेरै कुराको एकदमै ठुलो हिस्सा भारतबाट हामीले आयात गर्छौँ। उताको मूल्य वृद्धिले हाम्रो पनि ढाड सेक्छ है। यसो यता जङ्गली जनावर आउँछन् कि पनि हेर्नुपर्छ है। पहिलो कुरा अहिले भारतमा किन गर्मी छ भने पछिल्ला 5-7 वर्षहरूमा तपाईँहरूले सुन्नुभयो होला संसारको विभिन्न ठाउँहरूमा, खास गरी युरोपका थुप्रै देशहरू जुन चाहिँ बेसरी चिसा भनेर मानिन्थे केही वर्ष अगाडिसम्म, अनि तिनीहरूको परिचय नै चिसो ठाउँ भनेर थियो, त्यहाँ पनि भयङ्कर गर्मी भएर अनि त्यतिखेर तपाईँले एउटा समाचार चाहिँ के एउटा शब्दावली समाचारमा पढ्नुभएको हुनसक्छ, हिट डोम भन्ने है। हिट डोम भनेको त्यो भनेको वायुमण्डलको माथि एउटा बिर्को लगाएको जस्तो हो क्या। माथिबाट ठ्याप्प बिर्कोले बन्द गरेपछि प्रेसर कुकरमा तलबाट ग्यास लगाइदियो भने के हुन्छ, पड्किन्छ नि त्यो तातेर। त्यस्तै जस्तो यो हिट डोममा पनि तलबाट चाहिँ हिट आएको होइन, बिर्को पनि माथि छ अनि सूर्यको किरण पनि माथिबाटै आउँछ, तर त्यो हिट डोमले माथिबाट त्यो चाहिँ हाई प्रेसर सिस्टम भए पछाडि के हो भने तलबाट जुन तातो हावा माथि गएर सेलाउन पाउने हो त्यो चाहिँ हुन पाउँदैन, किन माथिबाट प्रेसर छ, तल दबाइरहेको छ त्यो हावालाई। त्यो भए पछाडि के हुन्छ भने चाहिँ लगभग लगभग प्रेसर कुकरको जस्तो अवस्था हुन्छ। र जति दिन लम्बिँदै गयो, जति दिनहरू थपिँदै गयो, जति धेरै सूर्यबाट ताप र प्रकाश आयो, त्यसको चाहिँ जुन ऊर्जा हो त्यो सबै त्यहीँनिर ट्र्याप हुन्छ र भयङ्कर गर्मी हुन्छ। पहिलो कुरा त्यो हो। अनि त्यो चाहिँ त्यो सिस्टम हाम्रो नेपालमा छैन। हेर्नुहोस् है, भारतको धेरैजसो ठाउँमा अहिले चलिरहेको छ, तर हामी कहाँ त्यो हिट डोमले भेटेको छैन। त्यसले गर्दाखेरि हामी कहाँ पहिलो कुरा उताको जस्तो ताप लहर नआउने भयो। अर्को कुरा चाहिँ यो मेरो अनुमान मात्रै हो, कोही अब हाम्रो मौसम सम्बन्धी अझ राम्रो वैज्ञानिक ज्ञान हुने साथीहरूले चाहिँ यसमा अझै प्रष्ट व्याख्या गरिदिनु होला, गलत भयो भने सच्याइदिनु होला। त्यो भनेको के भने अब हाम्रो यो पुरा इन्डियन सब कन्टिनेन्टमा जति पनि मोइस्चर थियो समुद्रबाट उठेर आउने, त्यो चाहिँ हिट डोमको कारणले उता त जानै सकेन, किनभने त्यहाँ जे छ त्यसै बिर्को लाएर बन्द भएको जस्तो ठ्याम्मै तातो भएर बस्यो। भने पछाडि त्यो समुद्रबाट आएको जुन बाँकी जुन त्यो बाफसहितको हावा हो त्यो सायद अलिकति उत्तरतिर धकेलिएको हुनुपर्छ है। यसको पुरा विज्ञान पढ्नको लागि तपाईँहरूले चाहिँ हिट डोम र जेट स्ट्रिम भनेर सर्च गरेर पनि पढ्न सक्नुहुन्छ। त्यो कारण हुनसक्छ अथवा अरू कुनै पनि व्याख्या हुनसक्छ। यसको चाहिँ मैले तपाईँहरूलाई व्याख्या बताएँ अहिले भारतमा किन हिटवेभ चलिरहेको छ भनेर। बाँकी यसपालि बर्खा कस्तो होला भन्ने जुन कुरा छ त्यसको लागि चाहिँ यसपालि एकदमै ननीको चाल छ है। ननीको चाल किन छ भने अब म हिँड्दै हिँड्दै कुरा गर्नु पर्ला है, किनभने रात धेरै परिसक्यो। ल म अब हिँड्दै हिँड्दै कुरा गर्छु है त। ननीको चाल किन छ भन्नुहुन्छ भने एलनिनो भन्ने एउटा वेदरको प्याटर्न हुन्छ। यो धेरैजनाले शब्द चाहिँ सुन्नुभएको हुनुपर्छ अथवा पढ्नुभएको हुनुपर्छ, तर अर्थ चाहिँ थाहा पनि नहुन सक्छ। मैले पनि यो बुझेको धेरै वर्ष भएको छैन है। एलनिनो भनेको यो मौसमको 2 देखि 7 वर्षको अन्तरालमा आउने एउटा साइकल हो। ENSO भन्छ, त्यसको पुरा नाम चाहिँ एलनिनो साउदर्न असिलेसन भन्छ। यो चाहिँ प्रशान्त महासागरमा त्यहाँको पानी र हावाको बहाव, त्यसमा आउने परिवर्तनले गर्दाखेरि त्यो साइकल चल्छ। त्यस पछाडि यसमा एकदमै छोटकरीमा बुझ्न सकिने के भने एलनिनो भनेको तातो फेज, लानिना भनेको चिसो फेज है। त्यो तातो फेजमा चाहिँ के हुन्छ भने समुद्रको सतह बेसरी तात्छ, स्वाभाविकभन्दा 2-3 डिग्री सेल्सियसले समुद्रको सतह तात्छ। त्यसले गर्दा पुरा पृथ्वीको औसत तापक्रम चाहिँ एलनिनो भएको वर्षहरूमा बढी हुन्छ, लानिना भएका वर्षहरूमा कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सिङ्गो पृथ्वीको औसत तापक्रमको ग्राफ तपाईँले हेर्नुभयो भने त्यो एकदमै जिगज्याग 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 हुन्छ क्या, यस्तो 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 भएर अगाडि बढिरहेको हुन्छ। त्यो भनेको त्यो ENSO को कारणले हो। त्यो एलनिनो दसौँ हजार बिसौँ हजार वर्षदेखि पृथ्वीमा चलिरहेछ। 2 देखि 7 वर्षको अन्तरालमा चिसो तातो चिसो तातो एलनिनो लानिना भइरहन्छ। यसपालि डर के छ भने 100, 150, 200 वर्षमा चाहिँ एउटा सुपर एलनिनो आउँछ है। त्यो भनेको अरू एलनिनोहरूभन्दा पनि ठुलो, एकदम त्यसले पृथ्वीलाई धेरै तताउँछ, समुद्रलाई पहिला तताउँछ, समुद्रको सतह धेरै ताते पछाडि अनि यता अन्यत्र पनि गर्मी बढी हुन्छ। त्यो यसपालि आउँछ भनेर वैज्ञानिकहरूले प्रक्षेपण गरेका छन्। यदि त्यो भइदियो भने, एलनिनो मात्रै भइदियो भने त्यसले अलिकति कम असर गर्ला। सुपर एलनिनो आइदियो भने भारतमा अहिले 45 डिग्री पुगेको तापक्रम सजिलै भारतका थुप्रै सहरहरूमा 50 डिग्री काट्ने। त्यो पनि कहिले भन्नुहुन्छ भने अब ठ्याक्कै बर्खाको बेलामा, बर्खा भनेको जुन टु अगस्त भन्छ यिनीहरूले, यिनीहरू भने वैज्ञानिकहरूले जुन त महिना आउन मे अप्रिल, ए अप्रिल मे, अहिले मे महिना चलिरहेको छ जस्तो लाग्छ है। अनि जुन जुलाई अगस्त त्यो महिना भनेको ठ्याक्कै हामीलाई के चाहिने, पानी चाहिने महिना, अब बर्खा आउनुपर्ने है। एक त अहिलेदेखि ढुट्टो पार्ने गरी गर्मी भइरहेछ यो उसले गर्दाखेरि, हिटडोमले गर्दाखेरि, त्यसमाथि सुपर एलनिनो के अरे सुपर एलनिनो आइदियो भने त्यसले हाम्रो यसपालिको कृषिलाई बर्खामा जुन हामीले गर्ने खेती हो त्यसलाई चाहिँ एकदमै थला पार्ने सम्भावना छ। जुन एक त यसै पनि यो रासायनिक मलको साइकल डिस्टर्ब भएको कारणले एकदमै ठुलो चुनौती त्यसले खेपी नै राखेको थियो है, यो इरान युद्धको कारणले, त्यसमाथि अहिलेको हिटडोम, त्यसमाथि त्यो सुपर एलनिनो। त्यसले गर्दाखेरि पहिलो कुरा नेपालमै पनि पोहोर सालको जस्तो खडेरी अथवा त्योभन्दा अझ ठुलो खडेरी आउने जोखिम एउटा छ। अर्को चाहिँ नेपालसम्म त्यो आइपुगेन नै भने पनि भारतमा जुन आउँछ, जुन अहिलेको पनि अझ थपिएर आउँछ, त्यसले गर्दाखेरि बाली नाली ध्वस्त भएर जाने र एकदमै बाली नष्ट हुने, खेती नहुने, त्यस पछाडि अन्नको मूल्य एकदम आकाशिने र भोकमरीसम्मको अवस्था जान सक्छ। ल, तपाईँलाई यति सूचना दिनको लागि म यो भिडियो बनाउँदै थिएँ। अब म तल मैदानमा आइसकेँ। हेरिदिनु भयो, धन्यवाद, नमस्ते।